पुराना दललाई विस्थापित गरी रास्वपाको एकल सरकार निर्माण गर्न एक भएका रास्वपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह देशको समस्यामा भने मौन छन्। अहिले सिङ्गो रास्वपामै नेतृत्वका कारण सन्नाटा छाएको छ। नेतृत्व मौन हुँदा तल्लो तहका नेताहरूको ओठ तालो सुकेको छ। यही मौका पारेर विपक्षीहरूले आक्रमण सुरु गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले रास्वपा सभापति रवि लामिछानेलाई प्रश्न गर्दै भनेका छन्, यो सबै ठिकठाक भइरहेको दृश्य हो। शर्माले सरकार आशाको नभई तरासको प्रतीक बन्दै गइरहेको टिप्पणी गरे। गणेश नेपालीको आत्मदाह प्रकरणमा लामिछाने र शाहले जवाफ दिनुपर्ने उनको तर्क छ। जनतामा निराशा बढिरहेको छ। नबोल्ने नेताको छवि बनाएका बालेन नागरिक तहबाट प्रश्न उठ्दा समेत मौन छन्। बालेनमाथि लाग्ने हरेक आरोपमा बचाउ गर्दै आएका सभापति लामिछाने समेत अहिले बेपत्ता छन्। आखिर हरेक क्षेत्रमा निराशा बढिरहँदा रवि र बालेनले के गर्दैछन् भन्ने चासो समेत त्यत्तिकै छ। रास्वपाभित्रको उकुस मुकुस पनि त्यत्तिकै छ। एक पक्षलाई रास्वपा र सरकारको बचाउ गर्न ठिक्क छ भने अर्को पक्षले सरकार र पार्टीभन्दा माथि मानिसको जीवन भएको भन्दै विरोधको सङ्केत गरेका छन्।
अब मैले यो भन्दै गर्दा कसैलाई लाग्ला म सत्ता पक्षलाई बचाउन यहाँ उभिएको छु, तर मान्छेको जीवनभन्दा भारी तर्क अर्को कुनै पनि हुँदैन। कुनै पनि तर्कले मान्छे गुमेको मान्छेको त्यो जीवन अन्त्य सही छ भनेर कसैले पनि दाबी गर्न सक्दैन। त्यो औकात मसँग पनि छैन र यो संसदसँग पनि छैन, यो राज्यसँग पनि छैन। त्यो त सम्पूर्ण रूपमा राज्यको हो, तर राज्य हिजो बनेको होइन सभामुख महोदय, राज्य अगाडिदेखि थियो।
नागरिकको चित्कार जताततै छ। सुकुम्बासीका आँसु पुस्न सकेको छैन भने व्यवसायदेखि आम नागरिकले मृत्युको बाटो रोजिरहेका छन्। सरकार र रास्वपा अहिले अप्ठ्यारा प्रश्नहरूले घेरिएको छ। यसमा नेतृत्व नबोल्दा मन्त्रीदेखि रास्वपा सांसद मिडियासँग मुख लुकाएर प्रश्नबाट भागिरहेका छन्।
मन्त्रीज्यू, आत्मदाहको प्रयास देखिएको छ नि, यसमा सरकारले के गर्छ अब? देखिएको छ नि, यसमा सरकारले के गर्छ अब? मन्त्रीज्यू, यसरी दिनदहाडै आत्मदाह गर्दैछन् मानिसहरूले, के भन्नुहुन्न? केही त भन्नुहोस्, सरकारले के गर्छ?
प्रतिपक्षले संसददेखि सडकसम्म फायर खोलिरहेका छन्। जनताले समेत अहिले सरकारको जवाबदेहिता खोजिरहेका छन्। यसबाट प्रधानमन्त्री बालेन शाह भाग्न पाउँछन्? सरकारले यो छोटो समयमै कायापलट गर्नु पर्थ्यो भन्ने पक्कै होइन, तर विगतको निराशालाई समेत आशामा परिणत गर्न सकेको छैन। सरकार बने लगत्तै सुकुम्बासी बस्तीमा डोजर चल्यो। अहिले उनीहरूको बिचल्ली छ। एकपछि अर्को नागरिकले आत्महत्या गरिरहेका छन्। मिटर ब्याजी न्याय खोज्दै राजधानी आउँदैछन्, तर सरकार र रास्वपा मौन छ। लाग्छ उनीहरूको मौन व्रत चलिरहेको छ।
उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन सम्माननीय सभामुख महोदय। कुर्सी फेरिनु, सरकार फेरिनु महत्त्वपूर्ण कुरा रहेनछ। महत्त्वपूर्ण कुरा जनताको जीवन फेरिनुपर्ने रहेछ। सरकारले पछिल्लो पटक जनताको जीवन सहज बनाउने भने झन् कठिन बनाउने नीति बनायो। सम्माननीय सभामुख महोदय, सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन। बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार।
सार्वजनिक असन्तुष्टि पनि बढ्दै गएको विश्लेषण भइरहेका छन्। विभिन्न सामाजिक तथा आर्थिक समस्याले नागरिक निराश बन्दै गएको, सुकुम्बासीदेखि व्यवसायीसम्मका समस्या समाधानमा सरकारले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। सरकार गठनसँगै सिर्जना भएको आशालाई कायम राख्न नसक्दा प्रधानमन्त्री आलोचित बनिरहेका छन्। नागरिकमा आशा र विश्वास गर्ने जिम्मेवारी सरकारकै हो। अहिले उठेका प्रश्न त्यति जटिल पनि छैनन्, तर जवाबदेहिताबाट भाग्ने प्रयासले नागरिकहरूलाई थप आक्रोशित बनाउने मात्र होइन, रास्वपाको लागि खतराको घन्टी नबजाउला भन्न सकिँदैन।